भयो एगोरो सलल बगो गण्डकी। त्यो कागजको नोट कता भाग्छ कता भाग्छ। अहिले डोकोबाट कमाउने, डोकोबाट बोक्ने भए कागजको नोट। राजाको पालामा अहिले काम केही गरिनन् राजाले, त्यही नाम मात्रै हो। उतिखेर त हामीले त केही खान पाउन्न थियौँ।
बुवा हजुरको नाम भन्नुहोस् त।
पदम शेर्पाली।
पदम शेर्पाली। कहाँदेखि हुनुहुन्छ?
म यहीँ ढोरपाटन नै बसोबास यहीँ हो।
यहीँ ढोरपाटनको बासिन्दा हुनुहुन्छ।
हजुर, ऊ हामी बुढाबुढी जाने यहाँ मथा टेक्न आएको।
ए ल आमा आमा यतापट्टि आउनुहोस्, उतापट्टि जानुहोस् तपाईँ।
नमस्ते हजुर, नमस्ते। आशिक छ, आशिक छ। होइन मेरो होइन, तालबहादुरको गैखेत।
अनि यति ठुलो एकदम कालो के हो यो? साँडे साँडे।
ए यो हड्डुला बनाउनको लागि यो उन मुनेर हड्डुला बनाउने, कालो हड्डुला जाकेट।
हजुर हजुर। हडुला भने के हो? हडुला भने के हो बुवा?
हजुर, कालो जाकेट देउता मान्नलाई होइन, पाल्नेको लागि घर पाला
यो देउता मान्नलाई होइन?
यस्तो हटुला बनाएर पुरानो सिस्टम
गराएर
ए
गरेर ओर्ने
पुरानो पुरानो बुढो पाकोले पहिला ओर्थे नि, त्यस्तै गराने हो।
हजुर। अनि देउता मान्नुहुन्न यहाँको?
मानिन्छ नि, देउता मानिन्छ।
यसबाट काट्नु भएन साँडे?
यसपालि काट्दिनँ, अर्को साल काट्ने हो, एक साल बिराएर।
एक साल बिराएर हो, यसबाट पालो छैन।
हजुर।
ए अनि बुढाबुढी टक्क आमा पनि, आमाको नाम भन्नुहोस् त आमा।
हो,
भान्सरा भान्सरा।
भान्सा र सिरपाली।
भान्सरा शेर्पाली।
हजुर
पुरा सुन लगाएर चिटिक्क परेर आउनु भएको छ नि, मेला आउनु भयो
हजुर,
हजुर हजुर।
हो?
यो जनपूर्णिमाको मेला हेर्न आएको बाबु।
ए यो सधैँ हाम्रो उता रुकुमकोटतिर हो।
हजुरको घर कहाँ पर्यो? रुकुम, रुकुम जिल्ला पर्यो।
हजुर यस।
ए हामी बागलुङ जिल्लामा। अब रुकुममा नि म आउने यसो मन छ कि यस्तै जाने, आज पूजा गर्छन्, राम्रै हुन्छ।
भेट भयो, आउनु पर्यो आउनु पर्यो आउनु पर्यो।
मादल बजार गीत गाएको भाइरे बुढा हो नि होइन?
हो र गीत गाउनुहुन्छ?
गीत गाउँथेँ के भाइ, भाइरलमा परेको म अहिले।
ए हो र, कुन चाहिँ गीत गाउनु भएको थियो भाइरल हुँदाखेरि?
सलल बगो गण्डकी,
ल एउटा झन्काइदिनुहोस्।
सलल बगो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
कहाँ हो कहाँ? ओहो
लाएको डोरो छोप न, लाएको डोरो डोरो छिजो मन भयो एगोरो, सलल बगो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हौ, अलि आउनुहोस्। ओहो अत्यन्तै रमाइलो बुवा हुनुहुँदो रहेछ, तपाईँ त भाइरल पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
कति वर्ष हुनुभयो?
म 76।
76 वर्ष भइहाल्नुभयो, तर पनि जोस जाँगर उत्तिकै छ।
हजुर। मनले उत्तिकै भन्छ।
आमाको उमेर कति भयो?
उहाँ
आमाको 66।
66 भयो भने 10 वर्ष कान्छी बिहा गर्नुभएछ।
हजुर, 10 वर्ष कान्छी।
ओहो तपाईँ त तगडै बुढा हुनुहुँदो रहेछ त छोरा त।
हजुर हजुर।
अनि आमालाई पनि गीत गाउन आउँछ यस्तै बुवा जस्तै?
आउँदैन,
आउँदैन, त्यो छोप्न चाहिँ आउँदो रहेछ होइन त?
छोप्न चाहिँ आउँछ।
अलिअलि छोप्छ।
ए तपाईँ भाइरलै हुनुभयो त्यसो भए।
हजुर।
नाम के भन्नुभयो तपाईँको?
पदम शेर्पाली।
पदम शेर्पाली, 76 वर्षीय, बागलुङको यहीँ के अरे?
हजुर, 76 वर्ष, बागलुङ जिल्ला, वडा नम्बर 6, अरिकाचौर, चामद्वार।
ए तपाईँ पहिले पनि भाइरल हुनुहुन्छ?
पहिले पनि हो, अहिले त जाने अब सबै उमा देखाउँछन् जतासुकै।
ओहो
पहिला त कहाँ देखिन्थ्यो केही पनि, अहिले त जाने स्वर्गै भयो यो देश त, स्वर्गै भयो।
हो
मान्यज्यूहरू अलिकतिलाई भएनन्, लडाइँ गर्ने जम्मै हो।
हो, मान्यलाई अलि राम्रो लागेन।
मान्यज्यूको राम्रो लागेन, यिनले लुसालुस गर्दै एउटा देश बिगार्दै जनताहरूलाई दुःख दिँदै हो, त्यस्तो गरेका छन्।
हो हो
म 76 वर्ष भएँ, अहिले जाने म राजाको पालाको मान्छे हो। राजाको पालामा अहिले काम केही गरिनन् राजाले, त्यही नाम मात्रै हो। पञ्चायती काल आयो, त्यो मानि काम गरेनन्। अहिले त जाने बरु अलिकति गरेकै थिए यो केपी शर्मा ओलीहरूको, उसको झलनाथ खनाल, अर्को चाहिँ अब उसको के अरे
त्यो भन्ने बेला सबै कहाँ आउँछ।
प्रचण्ड।
मनमोहन अधिकारी, यिनीहरूको पालामा हामीलाई वृद्ध भत्ता दिए, धन्यवाद गरे।
ए वृद्ध भत्ता तपाईँले यिनीहरूले दिए?
ल यिनी होइन, सरकार हुँदाखेरि यिनीहरूले जाने यो अपाङ्ग, वृद्ध, विधवा यिनीहरूलाई हेरेको त धन्यवाद भयो नि।
हो वृद्ध बुढाबुढीलाई होइन त? त्यसो भए
धन्यवाद भयो। उतिखेर त हामीले त केही खान पाउन्न थियौँ, अहिले त झन् नपुगे पनि हामीहरू वृद्ध भत्ता आयो भने दिम्ला भनेर पनि खान पाइयो।
हो गजब भयो, तपाईँहरू बुढाबुढीको लागि राम्रो भएको छ व्यवस्था, यो राम्रो हो यो होइन?
राम्रो भएको छ, राम्रो भएको छ। कोही जाने छोरा बुहारीसित अलग भएर बसेका हुन्छन्, तिनलाई पनि जाने केही मिलेको छ।
हो मिलेको छ,
हो यस्तो जाने सरकारले जाने काम गरेकै छन् गर्न, तर यो हारालुस गरेर अलि बिग्रिआयो।
राम्रो काम हो, यही बिग्रिएको छ। अनि वृद्ध भत्ता खान लागेको कति वर्ष भयो बुवा?
म त भयो हेर्नुहोस् अब 12 वर्ष भयो।
12 वर्ष भइसक्यो।
हजुर।
टन्नै जम्मा गर्नु भएको छ कि खाइसक्नुभयो?
के जम्मा गर्ने, त्यो कागजको नोट कता भाग्छ कता भाग्छ। अहिले डोकोबाट कमाउने डोकोबाट बोक्ने भए कागजको नोट परमानको हाम्रो पालामा चारीका रातो दाम जस्तो भए पो। अहिले जाने अब झोलामा लुकाए हिँडे बस, अब
सकिहाल्छ एकैछिनमा। अत्यन्तै रमाइलो बुवा भेटिनु भएको छ।
झोलामा लुकाए हिँडे।
76 वर्षीय बागलुङका यो बुवा भेटिनु भएको छ यो जनै पूर्णिमा मेलामा। हामी छौँ ढोटपाटनमा र पहिल्यै पनि भाइरल बुवा हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लाग्यो उहाँसँग भेट्दाखेरि।
हजुर।
र अब अन्तिममा चाहिँ तपाईँले फेरि एउटा गीत गाइदिनुहोस् र छुट्टिनु त्यसपछि।
ए पाना र चौखाले भयो भेट बेला र मौकाले सलाल बगो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
ल धेरै धेरै धन्यवाद बुवा, हजुरले चाहिँ हाम्रो भिडियोमा गीत गाइदिनु भयो, बोलिदिनु भयो।
हजुरहरू हामी जस्तै गरेर बाँच्नुहोस्, काम राम्रो गर्नुहोस्। बैमानी काम भनेको जाने कसैले पनि सुहाउँदैन, इमान्दारले हिँड्नुहोस्, कहिल्यै कहीँ केहीमा विफल हुन्न। ल यस्तै इज्जतदारीसित हामी अझसम्म कहाँ गएर दण्ड तिरेको छैनौँ, कहीँ जाने केही गरेको छैनौँ।
ल एकदम यो आशीर्वादको लागि हजुरलाई, यो आशीर्वादको लागि धेरै धेरै धन्यवाद छ। हो
हामी भाइरल भएर अझ पनि हिँड्दैछौँ, त्यस्तै गरी बाँच्नुहोस् तपाईँहरू पनि है।
ल धेरै धेरै धन्यवाद। ल ल ल ल।
ल।